अनि बाबुराम भट्टराई र अहिले चाहिँ तपाईँको त्यति बेलाको सेनाको कमान्डर पनि हुनुहुन्छ र अहिले चाहिँ नेपाली सेनाको ब्रिगेडियर पनि हुनुहुन्छ, प्रतीक्षा भन्थ्यौँ, यामबहादुर चाहिँ अधिकारी भन्ने। हामी पाँचजना चाहिँ त्यो हेलिकप्टरबाट मैले चाहिँ डाइरेक्ट उहाँबाट चाहिँ तपाईँको चाहिँ सिक्लेस ल्याएको हो।
माओवादी जनयुद्धमा धेरै खालका घटनाहरू भए होइन, हत्या भए, हिंसा भए, चोरी, लुटपाट होइन, रेपकै कुराहरू सुनिन्थ्यो पछिसम्म पनि होइन, माओवादीबाट धेरै भए भन्ने खालका कुराहरू अहिले पनि कहिलेकाहीँ ठुलै नेताहरू बोल्दा भन्नुहुन्छ, रिस उठ्या बेला।
हो।
कस्तो थियो त्यो बेलाको अवस्था चाहिँ खासै? हजुर चाहिँ कतिको इन्भल्भ हुनुहुन्थ्यो कुरामा?
पार्टी नै पार्टीको आधिकारिक लाइन चाहिँ जनताप्रति दुर्व्यवहार गर्ने कुरा र महिलाप्रति चाहिँ दुर्व्यवहार गर्ने कुरामा स्ट्रिक्टली कडाइ थियो। माओवादीबाट त्यो कल्पना गर्न सकिँदैन।
64 सालको चुनाव हामीले सुन्दाखेरि चाहिँ एकदमै धेरै बुथ कब्जा यो त्यो हुन्थ्यो भन्ने त्यो भएरै चाहिँ माओवादीले धेरै चुनाव जित्यो, डर तरास जनतामा बढी थियो। जनताको विश्वासै पाउनु भएको थियो कि त्यो डर तरास पनि थियो?
म आफूलाई नै थाहा भएन कहाँ बुथ कब्जा भयो के भयो भन्ने कुरो मेसै पाइएन।
एउटा बन्दुकको नालबाट, हतियारबाट चाहिँ जनताको जनसत्ता, जनशासन स्थापित गरिन्छ भनेको तपाईँहरू चाहिँ होइन, पछाडि चाहिँ हात जोडेर जनतामा चाहिँ भोट माग्न जाँदाखेरि त्यो ठ्याक्क कस्तो अनुभूति हुँदो रहेछ?
नै जनताको मुहार फेर्ने हो भन्ने चाहिँ थियो। हेर्नुहोस्, अब त्यहाँ जाँदै गर्दा छलफल गर्दै गर्दा अगाडि बढ्दै बढ्दा कहाँ गोज्याङ्गा फसियो फसियो।
जनताप्रतिको त्यो निराशा, आक्रोश त अब अहिले पो सामाजिक सञ्जालमा देखिन्छ, नत्र भने त लोकतन्त्रमा त मतमै देखिने भयो। त्यो त सबैभन्दा ठुलो आक्रमण त तपाईँहरूमाथि नै भयो नि।
एक्ज्याक्टली। आज माओवादीले भनेका कुरा बरु प्रमाणित हुँदै गयो, काङ्ग्रेस एमाले भनेका कुरा प्रमाणित भएन।
हामी चाहिँ कोही कमजोर हुँदैछ भनेर हामी बन्छौँ भन्दा पनि हजुरहरू चाहिँ के गर्नु भएको छ भन्ने मुख्य कुरा हो कि पहिलो भन्नलाई, होइन र?
हो हो, माओवादीले आफूलाई रिभाइज गर्छ अथवा नयाँ शक्ति पैदा गर्छ र माओवादी यो देशको पहिलो पार्टी हुन्छ, यसमा हामीलाई विश्वास छ।
यो त जसले पनि भन्ने शब्द हो क्या, पहिलो पार्टी हुन्छ आउने चुनावमा भन्ने।
होइन होइन, तपाईँ यसो हेर्नु न,
यो संसदीय व्यवस्थालाई के भन्नुहुन्थ्यो? एउटा बडो उस थियो नि, दलाल संसदीय व्यवस्था,
हामीले चाहिँ कुरा के लेनिनको भाषालाई अलिक बढी प्रयोग गर्थ्यौँ। त्यो चाहिँ नि खसीको चाहिँ नि टाउको झुन्डाएर कुकुर मासु बेच्ने हो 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 हो।
र कुकुरको मासु बेच्ने, यो दलाल संसदीय व्यवस्था होइन, योबाट देश परिवर्तन सम्भव छैन, यस्तै यस्तै जे होस् यो व्यवस्थाको काम छैन। त्यो भन्ने ठाउँबाट चाहिँ आज फेरि यही दलाल संसदीय व्यवस्थाभित्रै कहिले कोसँग मिलेर कहिले कोसँग मिलेर एउटा शब्द छ नि, घिसीपिटी गर्दै दुई चार सिटका लागि मरिहत्ते गर्ने ठाउँसम्म आइपुग्दा चाहिँ माओवादी आन्दोलन कहाँनिर कमजोर भयो जस्तो?
जनतामा जुन आक्रोश देखिन्छ नि, त्यो आक्रोश न्यायपूर्ण छ क्या। गर्न चाहिँ केही नपर्ने, अनि नेता पल्टेर डिट्ठा पल्टेर हिँड्ने, होइन जे बोले पनि हो नि।
जे बोले पनि हुने, जनताको व्यवस्था ल्याउने भनेर जनयुद्ध सुरु गर्नुभयो। फर्स्ट टाइम चुनाव जितेर त्यो संविधान सभा।